फाइनली साल्पा विकास ब्याङ्क लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओमा आवेदन दिने समय सकिएको छ र आजसम्म आइपुग्दा यो कम्पनीको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन परेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सालपा विकास ब्याङ्क लिमिटेडको आइपिओमा आज अन्तिम दिनसम्म आइपुग्दा कति आवेदन पर्यो, यसमा सेयर पाउने सम्भावना कति रहला, कतिजना लगानीकर्ताहरूले सेयर पाउनुहोला, कतिजना लगानीकर्ताहरूको हात रित्तो होला त, साथै यो कम्पनीको आइपिओ बाँडफाँड कहिलेसम्म होला, आइपिओ बाँडफाँड भइसके पछाडि कम्पनीको सेयर कारोबारमा कहिलेसम्म आउला र ओपनिङ प्राइस कति पाउला, साथै हामीले कहिलेसम्म कम्पनीको सेयरलाई होल्ड गरेर बेच्दा हुन्छ, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरूले साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छ र अब यो कम्पनीको आइपिओ रिजल्टको पर्खाइमा बस्नुभएको छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सालपा विकास ब्याङ्क लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा पौष 16 गतेदेखि पौष 20 गतेसम्म निष्कासन गरेको थियो। अर्थात् आज यो कम्पनीको आइपिओ भर्ने अन्तिम दिन रहेको थियो। आजसम्म आइपुग्दा यो कम्पनीको आइपिओमा भने एकदमै राम्रो सङ्ख्यामा आवेदन परेको छ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 14,39,17,900 रुपियाँ बराबरको 14,39,179 किता सेयर निष्कासन गरेको थियो, जसमा आजसम्म आइपुग्दा अर्थात् अन्तिम दिनसम्ममा कुल 23,83,407 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। उक्त लगानीकर्ताहरूले 2,78,84,57,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,78,84,577 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 14,39,179 किता सेयरभन्दा करिब 19.38 गुणाले बढी हुन आउँछ। यसरी आजसम्म आइपुग्दा मागभन्दा झन्डै 19 गुणा बढी आवेदन परिसकेको हुँदा यसमा हामीले सेयर हात पार्ने सम्भावना एकदमै कम हुनेछ। अर्थात् कम्पनीको सेयर अब कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड हुनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका 23 लाख लगानीकर्ताहरूमध्ये योग्य र भाग्यमानी 1,43,917 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने 10 किता सेयर हात पार्न सफल हुने लगानीकर्ताहरूको बीचबाट पनि 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुभएका 9 जना थप लगानीकर्ताहरूले एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनेछन्। यसरी 1,43,000 जना लगानीकर्ताहरूले मात्र सेयर हात पार्न सफल भइरहँदा 22 लाखभन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो हुनेछ। यसरी लगानीकर्ताहरूको अत्याधिक धेरै चासो रहेको यो कम्पनीको आइपिओ बाँडफाँड पनि पौष 30 गतेसम्म अर्थात् पौष 25 देखि 30 गतेको बिचमा भइसक्नेछ र कम्पनीको आइपिओ बाँडफाँड भइसक्यो भने यो कम्पनीको सेयर नर्मल्ली कम्पनीको सेयर बाँडफाँड भएको मितिले 15 देखि 30 दिनको बिचमा कारोबारमा आउनुपर्ने हुँदा यो कम्पनीको सेयर पनि माघ महिनाभित्रमा नै लगानीकर्ताहरूको डिमेट एकाउन्टमा ट्रान्सफर हुने त हाई चान्स रहेको छ, तर कारोबारमा भने सम्भवतः माघ महिनाको अन्तिम या फागुन महिनाको पहिलो या दोस्रो हप्तासम्ममा यो कम्पनीको सेयर कारोबारमा आउनेछ। यसरी कारोबारमा आइसक्यो भने जसले यो कम्पनीको सेयर पाउन सफल हुनुहुन्छ उहाँहरू सबैजनाले वैदेशिकतर्फ र सर्वसाधारण लगानीकर्ताहरू सबैजनाले यो कम्पनीको सेयरलाई बेच्न पाउनुहुनेछ र प्रफिट कमाउन पनि सक्नुहुनेछ। अहिलेको समयमा आइपिओ निष्कासन गर्दा सालपा विकास ब्याङ्क लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 0.09 रुपियाँ रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 101.50 रुपियाँ रहेको छ। यसरी कम्पनीको वित्तीय अवस्था सबै पोजिटिभमा रहेको छ भने अब यो कम्पनीको सेयर कारोबारमा आउँदा कम्पनीको प्रति सेयर नेटवर्थ 101 रुपियाँ 50 पैसादेखि यसैको 3 गुणाले हुन आउने 304 रुपियाँ 53 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्दा ओपनिङ प्राइस पनि कम्तीमा ओपनिङ रेन्जको तल्लो बिन्दु अर्थात् 101 रुपियाँ र बढीमा ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 304 रुपियाँको चाहिँ ओपनिङ प्राइस पाएर यो कम्पनीको सेयर कारोबारमा आउनेछ। यसरी कारोबारमा आउँदा नर्मली कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 300 रुपियाँभन्दा बढीको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ भने कारोबारमा आए पछाडि भने नर्मली पनि ओपनिङ प्राइसको 2 गुणाभन्दा बढीको नाफा हामीले यो कम्पनीको आइपिओमा कमाउने सम्भावना रहनेछ। यसर्थ जसले यो कम्पनीको सेयर हात पार्न सफल हुनुहुन्छ तपाईँहरू सबैजना भाग्यमानी हुनुहुन्छ र जसले सेयर हात पार्न सफल हुनुहुन्न।
हुनेछ, तपाईँहरू पनि भाग्यमानी नै हो। यसर्थ यो कम्पनीको आइपिओ परोस् भन्ने सबैजनाले कामना गर्नुहोला। कसले यो कम्पनीको आइपिओ भर्नुभयो कृपया सबैजनाले कमेन्ट गर्नुहोला। साथै हामीले हिजोदेखि भनिरहेका छौँ आइपिओ नेपाल भन्ने हाम्रो फेसबुक पेज रहेको छ, त्यसमा अझै पनि 100 फलोवर्स पुगेको छैन। भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क रहेको छ, त्यहाँदेखि गएर तपाईँहरू सबैजनाले फलो गर्नुहोला र सपोर्ट गर्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।